अब म हजुरहरूलाई डेली बेसिसमा गर्न सकिने केही सामान्य घाँटी र ढाडको लागि स्ट्रेचिङहरू भन्न गइरहेको छु। नमस्ते सबैजनालाई, म अजर भट्टराई, अनमिवा हेल्थमा कार्यरत फिजियोथेरापिस्ट। अब यो चाहिँ हजुरको नर्मल घाँटीको लागि गर्न मिल्छ। पहिलो भनेको चाहिँ यसलाई यो गरेर तान्ने, हजुरको एउटा हातलाई पछाडि राख्ने, अर्को हातलाई माथि राखेर सामान्य गरी गर्दाखेरि घाँटीको मासुहरू तन्किन्छ। त्यसपछि यसरी नै अर्कोतिर पनि गर्दा भयो। यो गर्दा चाहिँ यसरी 10 सेकेन्ड जस्तो रोकेर 5 पटक दोहोऱ्याउने। दोस्रो भनेको चाहिँ यसलाई मुनि पछाडिको गोजी हेरे जसो गर्ने, यसलाई मजाले तन्काउने, पछाडिको गोजी हेरे जसो गर्ने, यसलाई मजाले तन्काउने। यो हजुरको अर्को भयो। अब तेस्रो भनेको चाहिँ हजुरको घाँटीदेखि सबै यो माथि upper trap, middle trap, lower trap भन्छ, त्यो सबैलाई रिलिज गर्नको लागि हो। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि हातलाई यसरी लिएर जाने अनि घाँटीलाई मजाले तन्काउने, 10 सेकेन्ड रोक्ने, यसलाई 5 पटकसम्म दोहोऱ्याउँदा हुन्छ। ठिक छ, यो तिनवटा भयो सामान्य घाँटीको कसरतहरू। अब ढाडको लागि के गर्न सक्यो, हामी बस्दा बस्दै हात यसरी पछाडि राख्ने अनि यसलाई मजाले लिएर जाने, यसलाई 10 सेकेन्ड रोक्ने अनि यसलाई 10 पटक दोहोऱ्याउन सकिन्छ। त्यसपछि अर्को भनेको चाहिँ हजुरले हात यसरी सिधा राख्ने, कुप्रो पर्ने अनि मजाले तन्काउने। अर्को एउटा उभिएर पनि गर्न मिल्छ, जस्तै हजुरको एउटा चेयर राख्न सकिन्छ, त्यसमा यो गरेर यसलाई मजाले तन्काउने, हजुरको ढाडदेखि पछाडिको मासु सबै मजाले तन्किन्छ है। यी चाहिँ घाँटी र ढाडको सामान्य कसरतहरू, तन्काउने कसरतहरू भए जुन चाहिँ अफिस सेटिङमा गर्न मिल्छ। अब अर्को भनेको चाहिँ सामान्य रोटेसन एक्सर्साइज हुन्छ। त्यो भनेको चाहिँ हजुरले के गर्न मिल्यो भन्दाखेरि लट्ठी वा केही सामान पकडेर वा यत्तिकै हात राखेर दायाँ बायाँ दायाँ बायाँ। अनि अर्को भनेको चाहिँ यो हातले मुनि छुन जाने, यो हातले सिधा राखेर तन्काउने, यो यिनीहरू चाहिँ सामान्य अफिस सेटिङमा गर्न सक्ने एक्सर्साइजहरू भयो। तर केही समस्या छ भने चाहिँ हजुरको नजिकैको फिजियोथेरापी इन्स्टिट्युसनमा गएर फिजियोथेरापिस्टको निगरानीमा गर्न म हजुरहरूलाई रिक्वेस्ट गर्छु। धन्यवाद।